नमस्कार, तपाई यतिखेर लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन चन्द। प्रहरी नियन्त्रणमा रहेका डिआइजी नवराज सिलवाल साँझ छुटेपछि अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि सिलवाल ललितपुरको बीएनबी अस्पतालमा भर्ना भएका हुन्। प्रेसर बढेपछि उनी अस्पताल गएका हुन्। उनमा मेरुदण्डको समेत समस्या थियो। मेरुदण्डमा समस्या रहेपछि बिदा लिएर उनी बसिरहेका थिए। आइजीपी बडुवामा सर्वोच्च अदालतमा पेश गरेको कार्य सम्पादन मूल्याङ्कन कृत्य गरेको भन्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएर बयान लिएको थियो। साँझ काठमाडौँ प्रहरी परिसरका डीएसपी बसन्त रजौरे र महानगर प्रहरी कार्यालयका डीएसपी रमेश थापाको टोलीले उनलाई अस्पताल लगेर छाडेको हो। कार्य सम्पादन मूल्याङ्कन कृत्य गरेको आशंका गर्दै सरकारले प्रहरी प्रधान कार्यालयलाई सिलवालमाथि छानबिन गर्न निर्देशन दिएको थियो। सिलवाल पक्राउ परेपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। प्रधान न्यायाधीश सुशीला कार्कीले सिलवाललाई वकिल र सर्वोच्चको रजिस्ट्रारको रोहबरमा रिहा गर्न आदेश सुनाएकी थिइन्, तर प्रहरीले सर्वोच्चको आदेश अटेर गर्दै सिलवाललाई अदालतमा उपस्थित गराएन। बीएनबी अस्पतालमा भर्ना अघि।